सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य मातृका प्रसाद यादवलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनेट। त्यसपछि मान्य सदस्य परशुराम तामाङ।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम महान जनयुद्ध, श्रमिक जनआन्दोलन, मधेस आन्दोलन, थरुहट आन्दोलन लगायत आन्दोलनहरू र जेनजी आन्दोलनका शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै देशका सम्पूर्ण सचेत मतदाताहरूप्रति आभार व्यक्त गर्दछु। मलाई चाहिँ एउटा के लागेको छ भने यहाँ हामी संशोधन भनेका छौँ। अब संशोधन मेरो संशोधन होइन, मेरो सुझावहरू छ। किनभने अब प्रधानमन्त्रीजीलाई लाग्छ, मलाई के लाग्छ भने संशोधन शब्दबाट एलर्जी छ कि, त्यसैले उहाँ आइराख्नु भएको छैन। त्यसैले चाहिँ सुझाव चाहिँ म संशोधन दिन आएको होइन, सुझाव चाहिँ यहाँ व्यक्त गर्न आएको छु। सम्मान्य सभामुख महोदय, हजारौँ महान शहीदहरूको बलिदानबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले समाजवाद उन्मुख बाटो अवलम्बन गर्न निर्देश गरेकोले सरकार त्यही बाटो समाउन सुझाव दिन्छु सरकारले। अब मैले जुन बुँदागत रूपमा संशोधनको नाममा चाहिँ सुझावै हो मेरो। रुग्ण उद्योगहरू, रुग्ण रूपमा रहेका राष्ट्रिय उद्योगहरू यथाशीघ्र चाहिँ सञ्चालन होस्। जनकपुर चुरोट कारखाना, गोरखकाली टायर उद्योग, हेटौडा कपडा उद्योग, भृकुटी कागज कारखाना, विराटनगर जुट मिल्स, वीरगञ्ज चिनी कारखाना, बुटवल धागो उद्योग, नेपाल ओरिएन्ट म्याग्नेसाइट र नेपाल धातु कम्पनी, यी सबै चाहिँ आधारहरू छन्, संरचनाहरू छन्। त्यसलाई चाहिँ सञ्चालन गरियो भने हजारौँले रोजगार पाउने र लाखौँले चाहिँ जीवनमा चाहिँ सुधार आउँछ लाखौँको। बुँदागत 34 को अन्तमा वैदेशिक लगानी विस्तार गर्न विशेष व्यवस्था गर्ने छौँ भनेर थप्नु पर्यो। कतिपय नीतिगत र कानुनी समस्याले वैदेशिक लगानीमा समस्या रहेकोले हालसालै लगानी सालसालै लगानी सम्मेलनहरूमा लगानी गर्ने घोषणा गरे पनि शासक र प्रशासकहरूमा रहेको गलत प्रवृत्तिका कारण लगानी आउन नसकेकोले वैदेशिक लगानीको लागि सरल, सहज, सुलभ र सम्मानजनक वातावरण सिर्जना गर्नु आवश्यक छ। त्यसका लागि सर्वप्रथम देशकै लगानीकर्ताहरूमा उत्साह र विश्वासको वातावरण निर्माण गर्नुपर्छ। साथै यहाँ लगानी गरेका वैदेशिक लगानीकर्ताहरूसँग समय समयमा सामूहिक र व्यक्तिगत रूपमा जिम्मेवार निकायले छलफल संवाद गर्नुपर्दछ। 66 नम्बर बुँदाको अन्तमा सार्वजनिक यातायातमा रहेको संरचनागत सिन्डिकेटको अन्त्य भने राख्नु पर्यो, गर्छु भनेर। 2075 सालमा सरकारले सार्वजनिक यातायातको सिन्डिकेट अन्त्य गर्ने घोषणा गर्यो, तर वास्तविकता के भयो भने सिन्डिकेटको स्वरूप मात्रै फेरियो, संरचना फेरिएन। आज पनि सीमित स्वार्थ समूहहरूको नियन्त्रण, प्रतिस्पर्धा रोक्ने प्रवृत्ति, कमजोर सेवा, मनपरी सञ्चालन र यात्रुमाथिको अन्याय कायमै छ। सबैभन्दा ठुलो समस्या भनेको सार्वजनिक यातायात प्रणाली यात्रु केन्द्रित नभई सिन्डिकेट केन्द्रित हुनु हो। यात्रुको सुरक्षा, सम्मान र सेवा गुणस्तरमा भन्दा पनि शुल्क सङ्कलन, दैनिक आम्दानीलाई प्राथमिकता दिएको छ। त्यसैले अव्यवस्था, असुरक्षा र गैर जिम्मेवारी बढिरहेको छ। अब सरकारले नाम बदलेर होइन, वास्तविक रूपमा सिन्डिकेट अन्त गर्ने साहस गर्नुपर्छ। खुल्ला प्रतिस्पर्धा, सेवा मापदण्ड कराई र यात्रु केन्द्रित सार्वजनिक यातायात प्रणाली आजको आवश्यकता हो। भूमिगत पानी पुनर्संरचना, ग्राउन्ड वाटर रिचार्ज त्यो कार्यक्रममा राख्नु पर्यो। गत साल मधेसमा पानीको सतह तल गएकोले सिँचाइको समस्या मात्रै होइन, इनार चापाकल सुक्न गई खानेपानीको अभावले जनता आक्रान्त भएका थिए। अत समयमा नै ध्यान पुर्याउनुका साथै ग्राउन्ड वाटर रिचार्ज गर्ने नीति तथा कार्यक्रम राखियोस्। सबैला कल्याणपुर जोड्ने निर्माणाधीन कमला नदीको पुल बजेट अभावले अल्पत्र पर्ने स्थितिमा रहेकोले उक्त पुलको निर्माण कार्य सम्पन्न गर्नका लागि आवश्यक बजेटको तत्काल व्यवस्था गरियोस् तथा हुलाकी राजमार्गमा रहेको भत्किएको कमला पुलको पुनर्निर्माण यथाशीघ्र कायम गर्न ध्यान आकर्षण गराउन चाहन्छु। कमला नदी तथा धनुषाधामको वन संरक्षण, वन लगायत संरक्षित वन लगायत म छोट्याउन लागि देशैभरि रहेका नीलगाई तथा बाँदर जस्ता वन्यजन्तुको बालीहरू नष्ट गर्ने गरेकोले किसानहरूको जीवन अति आक्रान्त भएकोले यथाशीघ्र उक्त समस्याको समाधानका लागि उचित व्यवस्था गरियोस्।
मान्य सदस्य आफ्नो भनाइ छोट्याइदिनु होला।
उत्पीडित वर्ग तथा समुदायको लागि सरकार सेवक बनुन्, उत्पीडकहरूमाथि कानुन अनुसारको शासन गरून्, साथै काम गर्दा आवेगलाई विवेकद्वारा निर्देशित भएर प्रयोग गर्न सुझाव दिन चाहन्छु। र इगोइजम छोडौँ। सभामुख महोदयलाई मेरो आग्रह के छ भने हामी सबै इगोइजम छोडौँ र संवाद तथा सहकार गर्ने परम्पराको थालनी गरौँ। अर्को, हामी चाहिँ यहाँ जुन छलफल गरिरहेका छौँ त्यसमा चाहिँ एकातिर छलफल भएरै आएको हो भने मलाई थाहा छैन, तर दोहोरो छलफल हुनुपर्थ्यो। यहाँ चाहिँ हामीलाई झोले भन्नुहुन्थ्यो, यहाँ बोरे बनाउनु त कोसिस गर्नुभएको छैन। त्यसैले चाहिँ नयाँ परम्परा हुनु पर्यो। सत्तापक्ष र विपक्षका सबै मान्यहरू एकअर्का बसेर सुझावसहित यहाँ ल्याउनु पर्थ्यो भन्ने मेरो आग्रह छ। धन्यवाद।
मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य परशुराम तामाङलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 6 मिनट। त्यसपछि मान्य सदस्य बलावती शर्मा।
सम्माननीय सभामुखज्यू, धन्यवाद। सबभन्दा पहिला त म एक वाक्यमा प्रस्तुत नीति कार्यक्रमलाई राख्न चाहन्छु। नेपाल सरकारको नीति तथा कार्यक्रममा राम्रा कुराहरू पनि छरपष्ट छन्, तर मूल कुरा गरिखाने श्रमिक, श्रमजीवी वर्ग र उत्पीडित समुदाय सम्बन्धी अर्थ राजनीतिक दिशा, मापनयोग्य लक्ष्य र दीर्घकालीन राजनीतिक गन्तव्य स्पष्ट छैन। मैले समष्टिमा पढेर निकालेको सार यो हो। सभामुख महोदय, नेपालको प्रमुख र आधारभूत अर्थ राजनीतिक समस्या भनेको अल्प विकास, असमानता, कमजोर आधारमा उभिएको परनिर्भर र परिवृत्तीय अर्थतन्त्र हो। यही कारणले आज हामी विभिन्न जातिका नेपाली जनताले आम बेरोजगारी, बजेट घाटा, रेमिट्यान्स, आयात आधारित राजस्व, बोनसाई उद्योग व्यवसाय र गतिहीन अर्थतन्त्रका पीडाहरू भोगिरहेका छौँ। अर्थशास्त्रीहरू जनसङ्ख्याको युवा आकारलाई समृद्धिको लाभ भन्छन्, तर पहाड हिर्तिदो छ, ठुला सहर र तराई असुरक्षित छ। किनभने हाम्रो सहरले प्रतिवर्ष कामको खोजीमा सहर पस्ने युवालाई काम र माम दिन सक्दैन र पाखरीमा बल नपस्दै विदेश पलायनको सपना देख्नुपर्छ हाम्रा युवाहरूले। यसको कारण के हो? सभामुख महोदय, नेपालले पश्चिममा निर्देशित बहुराष्ट्रिय निगमहरूको प्रेस्क्रिप्सनमा नवउदारवादी आर्थिक बाटो समात्यो। त्यसले नेपाली समाजको विकासलाई सामन्तवादबाट औद्योगिक पुँजीवादतर्फ होइन, क्रोनी पुँजीवादतर्फ धकेलिदियो। त्यसले दलाल सामन्त नोकरशाह र आसेपासे बुर्जुवा वर्ग जो बहुराष्ट्रिय पुँजीवाद र हाम्रा घरेलु उद्योग उपभोक्ता बीचको बिचौलियाको कामबाट अतिरिक्त नाफामा गर्ने वर्गको जन्म भयो। यो त्यही वर्ग हो जसले बैंक, वित्तीय संस्था, उद्योग, व्यापार, जलविद्युत, खोला समष्टिमा अर्थतन्त्रमाथि मात्र होइन, सिङ्गो नेपालको राजनीति र नोकरशाही तन्त्र समेतलाई नचाउँछन्। यही छिटो व्यापारपट्टि पुँजी पलायन गर्ने नेपालमा पुँजी निर्माण हुन सकेन। हाम्रो देशको समस्या यो प्रमुख समस्या हो। सभामुख महोदय, म यहाँ कार्ल मार्क्सको एउटा कोटेसन दोहोऱ्याउन साइट गर्न चाहन्छु। दार्शनिकहरूले संसारको विभिन्न तरिकाले व्याख्या गरेका छन्, मूल कुरा त यसलाई बदल्नु हो। मैले यो नीति र कार्यक्रममा के कल्पना गरेको थिएँ भने नेपालको संविधानको आधारभूत खम्बाहरू धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशी र समाजवाद उन्मुखमा टेकेर नवयुवा र नेपाली मतदाताको आकाङ्क्षा भू राजनीतिक अर्थतन्त्रको लाभ लिने गरी आर्थिक पुनर्संरचना र संस्थागत रूपान्तरणको कार्ययोजना आउनेछ। मैले आशा गरेको थिएँ बिचौलिया वर्गको हातबाट अर्थतन्त्रलाई श्रमजीवी वर्ग र उत्पीडित समुदायकोलाई समृद्धिलाई ध्यानमा राखेर आम नेपाली जनताको नियन्त्रणमा अर्थतन्त्र आउनेछ भनेर। तर यो प्रस्तावित नीति र कार्यक्रमले सीमाहीन अर्थतन्त्रलाई राष्ट्रिय आर्थिक रणनीतिको रूपमा आत्मसात गर्यो। यो वास्तवमा नवउदारवादको डिजिटल एकाधिकार पुँजीवाद, डिजिटल मोनोपोली क्यापिटलिजमको संस्करण हो यो। यसले यो नीति र कार्यक्रममा संविधानमा उल्लेख गरेको सार्वजनिक, निजी र सहकारी भन्ने तीन खम्बे नीतिबाट सहकारीलाई हटाएको छ। यसले सेवामा जोड दिएको छ, तर रोजगारी सृजना गर्ने व्यवसाय, कृषि उत्पादन र औद्योगिकरणमा जोड दिएको छैन। डिजिटल डिभाइडले सुविधा भोगी र पहुँच नहुने दुई वर्गको सृजना गर्ने खतरा मैले देखेको छु। यो नीति र कार्यक्रमले झन्डै संविधान चिन्दैन। संविधानको कार्यान्वयन र समाजवादका शब्दहरू पनि उल्लेख छैनन्। एकातिर यसले नारी सर्वोच्च स्वतन्त्रको पहरेदारीको कुरा गरेको छ, तर त्यही कार्यक्रम श्रमजीवीहरूको सङ्गठित हुने अधिकारलाई कुण्ठित गर्ने, उद्यमी र मध्यम वर्गलाई सुविधाको चिन्ता गर्छ, तर गरिबीको रेखा मुनिको 20% जनताको कुरा गर्दैन, बिर्सन्छ। श्रमजीवी वर्ग र उत्पीडित समुदाय जसले कुल अर्थतन्त्रको उत्पादन गर्छन्, यो नीति र कार्यक्रमको केन्द्रबिन्दुमा पर्दैन। यसले पुँजीपतिहरूलाई लाभ दिने कुरा गर्छ, तर देशको 36% जनसङ्ख्या ओगट्ने आदिवासी जनजाति जो यो भूगोलको जल, जमिन, जङ्गल, प्राकृतिक स्रोतको संरक्षण हुन्, उनीहरूको जैविक विविधता र जलवायु सन्धि अनुसार जैविक र कानुन व्यवहार लाभको हिस्साको पनि कुरा गर्दैन। यसले 124 मातृभाषीहरू छन् र नेपालको 55% जनसङ्ख्याले बोल्ने गरेको छ। यहाँ मातृभाषा शिक्षाको कुरा छैन। यसले देवभूमिको कुरा गर्छ, तर बुद्ध धर्मको संरक्षण गर्ने गुम्बा समितिलाई खारिजी र गुम्बालाई तपाईँको डोजर चलाएर सांस्कृतिक पर्यटन कसरी गर्छ भन्ने प्रश्न चिन्ह उभ्याएको छ। अन्त्यमा म धेरै कुरा राख्दिनँ। एउटा कुरा यो कार्यपत्रले छुँदै नछोएको एउटा कुरा छ, त्यो यहाँ मैले भन्नुपर्छ। त्यो के हो भन्दाखेरि युक्रेन, रुस तथा मध्यपूर्वको इजरायल इरान द्वन्द्व र अमेरिका र चीनको व्यापार लडाइँले महँगी बढ्ने, आपूर्ति प्रणालीमा अवरोध हुने र नेपालको खास गरिकन रोजगारीमा असर पर्ने, प्रतिकूल प्रभाव पार्ने र नेपाली जनताको क्रय शक्ति घट्ने र नेपाली अर्थतन्त्र झन गहिरो सङ्कटमा फस्ने अवस्थाको सृजना भएको छ। तर यसप्रति यो नीति र कार्यक्रम मौन छ। त्यसकारण मैले के देख्छु भने यसरी हेर्दाखेरि 7% वृद्धि लक्ष्य सम्भव देखिँदैन। र अब मेरो कुरा सके। मैले यो संविधानमा मैले जे कुरा बोलेको छु त्यसको आधारमा के अरे सुधारका प्रस्तावहरू राखेको छु। समय नभएको हुनाले मैले यहाँ पढिनँ, तर सभामुख महोदयलाई हेरेर मेरो कार्यपत्र, मेरो प्रस्तुति यहाँलाई उपयोगी लाग्यो भने, यो सरकारलाई लाग्यो भने यहाँहरूले जुन जुन ठाउँमा उपयोग लाग्छ त्यो त्यो लिनु भए हुन्छ भनेर म धन्यवाद दिन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य बलावती शर्मालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 6 मिनेट। त्यसपछि माननीय सदस्य पार्वती विक।
सम्माननीय सभामुख महोदय, आज पहिलोचोटि यो रोस्टममा उभिँदै गर्दा महान जनयुद्ध, जनआन्दोलन, जेनजी आन्दोलन, मधेस आन्दोलन लगायत सम्पूर्ण न्यायपूर्ण आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने महान शहीदहरूलाई म सम्झन चाहन्छु र उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै बेपत्ता परिवार घाइतेप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। म लगायत यस सम्मानित सदनमा सबैलाई निर्वाचित गर्नुहुने बागलुङ लगायत देशैभरिका आदरणीय मतदाताहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै सन्दर्भमा नेपाल सरकारले 2083-84को नीति तथा कार्यक्रमको रूपमा सम्मानित राष्ट्रपतिज्यूले प्रस्तुत गर्नुभएको विषयमा आफ्ना संक्षिप्त धारणा राख्न अनुमति चाहन्छु। यसको प्रारम्भमै, नीति तथा कार्यक्रमको प्रारम्भमा नै शहीदहरूलाई सम्झिने कुरामा जनयुद्ध, जनआन्दोलन लगायत आन्दोलनमा प्राण उत्सर्ग गर्ने शहीदहरूलाई पनि तोकेर सम्झिनु पर्थ्यो, तर यसमा शहीदहरूलाई पनि विभेद गरिएको छ सभामुख महोदय भन्ने मलाई अनुभूति भयो। सबै शहीदहरूलाई समान व्यवहार गरियोस् र यसमा थपियोस्। सम्माननीय सभामुख महोदय, मेरो संशोधन 29 नम्बरमा छ। आगामी दशकमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य हासिल गर्ने भन्ने छ। प्राविधिक रूपले पनि बागलुङ जिल्लामा रहेको प्राविधिक रूपले सर्वेक्षण अनुसार बागलुङको धोरपाटनमा रहेको संसारकै सस्तो उत्तरगङ्गा जलाशययुक्त परियोजना 228 मेगावाटको, जसको डिपिआर EIA समेत भइसकेको छ। यसलाई यसै आर्थिक वर्षदेखि निर्माण कार्य सुरु गर्ने गरी नीति र कार्यक्रममा राखेर बजेट विनियोजन गरिदिनु हुन सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई म विशेष अनुरोध गर्न चाहन्छु। साथै उक्त परियोजना कार्यान्वयन गर्दा त्यस क्षेत्रका सरोकारवाला जनताको उचित व्यवस्थापनसहित जनताको राय सुझाव लिएर अगाडि बढाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यो योजना गण्डकी प्रदेशको मात्र नभएर देशकै गौरवको योजना हो, जसले गर्दा पश्चिम बागलुङ जहाँ धेरैजसो दलित जनजाति र पिछडिएको क्षेत्र समेत पर्ने र उक्त क्षेत्रको जनताको जीवन स्तरमा पनि सुधार ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यसै गरी सभामुख महोदय, धोरपाटन शिकार आरक्षण नेपालको एकमात्र शिकार आरक्षण हो। यसलाई व्यवस्थित बनाउँदै एकीकृत पर्यटकीय प्रवर्धनको लागि ठोस योजना ल्याउन पनि सभामुख मार्फत सरकारलाई म हार्दिक अनुरोध गर्दछु। अर्को बुँदा मेरो संशोधनको 57मा छ, क्यान्सर लगायत नसर्ने रोग नियन्त्रणको लागि उपचार भन्दा रोकथामको भन्ने कुरामा छ। नेपालमा अधिकांश महिला दिदीबहिनीहरू क्यान्सरको तेस्रो वा चौथो स्टेजमा पुगेपछि मात्र थाहा हुने र अकालमै ज्यान जाने समस्या व्यापक रूपमा छ। त्यसैले सरकारले 20 वर्ष माथिका महिलाहरूको स्तन र पाठेघरको स्क्रिनिङ निःशुल्क रूपमा गर्ने व्यवस्था मिलाओस् र नीति तथा कार्यक्रममा समावेश गरी क्यान्सर लगायत अन्य जटिल रोग जस्तो मुटु रोग, ब्रेन ह्यामरेज, मृगौला ड्यामेज लगायतका रोगहरूको उपचार महँगो छ र आम सर्वसाधारणको पहुँचमा छैन र अकालमा ज्यान गुमाउने, उपचार गर्न नसकेर दुःख पाउने, दुःखमा बाँच्ने गरेका थुप्रै उदाहरण छन्। सभामुख महोदय, त्यसैले किटेर यस्ता प्रकृतिका रोगहरूलाई सरकारले निःशुल्क उपचार गर्ने व्यवस्था मिलाओस्। म सभामुख मार्फत सरकारलाई विशेष अनुरोध गर्न चाहन्छु। नेपालमा हरेक वर्ष 20,000 भन्दा माथि नयाँ क्यान्सरका बिरामी पनि पहिचान भएको कुरा म यहाँ राख्न चाहन्छु। सभामुख महोदय, अब म केही कुरा नीति तथा कार्यक्रममा टिप्पणी गर्न चाहन्छु। झन्डै 100 बुँदा पढ्दा यो पुस्तकमा झन्डै 100 बुँदा छ, त्यो पढ्दा सकारात्मक विषयहरू छन्, तर झन्डै 15% बाहेक 80% अरू सबै विषय परम्परागत निरन्तरतामा उही भाषा, उही शैली, उस्तै गरी गरिनेछ भनिनेछको शैलीमा प्रस्तुत भएका छन्। पढ्दै जाँदा सफ्टवेयरको प्रयोग, डिजिटल सेवा, क्लाउड सेवा, साइबर सुरक्षा, हरित कम्प्युटिङ, एआई कम्पिटिसन निर्माण, डिजिटल पार्क, डेटा सेन्टर निर्माण, डिजिटल पूर्वाधार विकास, डेट हब डाटा, कृत्रिम बुद्धिमत्ता, डिजिटल साइबर सुरक्षा, डिजिटल विभेद न्यूनीकरण, डिजिटल रूपान्तरण, डिजिटल सामग्री उत्पादन आदि जस्ता विषयहरू धेरै ठाउँमा पढ्न पाएँ। यी शब्दहरूले प्रयोग आफैमा सकारात्मक छन्, तर राज्यको नीति तथा कार्यक्रम कम्प्युटर डिभाइस ल्याब जस्तो हुनु हुँदैन। सभामुख महोदय, जनताले बुझ्ने भाषामा आउनुपर्छ। भाषिक प्राविधिक क्लिष्टता जरुरी छैन। कार्यक्रममा सरलता, सेवा प्रवाहमा सहजता र जीवनस्तर सुधार जनताको चाहना हो। सभामुख महोदय, गरिबको महँगिएको चुलो बारे, गरिबलाई परेको हरेक प्रकारका समस्याबारे प्रष्ट रूपमा सरकारको दस्तावेजले बोल्नुपर्ने होइन र? सुकुम्बासीका बस्तीहरूमा घुमाइएका डोजर आतङ्क, गरिब उत्पीडित निमुखा वर्गको खोला किनारको चित्कार र मृत्यु विकास र समृद्धिको आधार हुन सक्दैन र होइन पनि। सभामुख महोदय, उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगार र वासस्थानको ग्यारेन्टी गरी जीवनस्तर उकास्नु पो समृद्धि होला त? सभामुख महोदय, आजको यो जल्दो बल्दो विषयमा नीति कार्यक्रममा बोल्नुपर्ने थिएन र? कि सरकारले गरिब निमुखा उत्पीडित भूमिहीन जनताको बारेमा नबोलेर झन्डै दुई तिहाईको सरकारले लोकतान्त्रिक विधि पद्धतिलाई मिचेर अध्यादेशको बाटोबाट देश चलाउन खोजेको हो र? डिभाइसको मात्र चर्चा गरेर सुशासन ल्याउने हो र? अन्तर्राष्ट्रिय पेमेन्ट गेटवे राम्रा कुरा छन्, कार्यान्वयन कसरी हुन्छ हेर्न बाँकी छ। यो सरकारको रूपान्तरणकारी योजनाको त कुरा गरेको छ, तर कुन योजना, कस्तो योजना, कसरी गर्ने कार्यक्रममा केही बोलेको पाइनँ मैले। अङ्क बजेटले भरे पनि कार्यक्रम त यसमा हुनुपर्ने होइन र? 7% आर्थिक वृद्धि दरको लक्ष्य प्रक्षेपण गरेको छ र मध्यम स्तरको आय भएको देशमा स्तर वृद्धि गर्ने भन्ने कुरा राम्रै हो, तर यो प्राप्तिको निम्ति 5 वर्षमा झन्डै 100 अर्ब अमेरिकी डलरको आवश्यकता पर्छ। यो कसरी जुटाउने, कहाँबाट ल्याउने, सरकारको लक्ष्य के हो, म सोध्न चाहन्छु। कृषि, पर्यटन, खनिज ट्रेड, ऊर्जामा सुधारका कुरा त गर्न खोजिएको छ, तर आमूल परिवर्तन ल्याई आत्मनिर्भर अर्थतन्त्र बनाउने प्रतिबद्धता खोइ? यसैका लागि भनेर होइन र जनताले झन्डै 2/3 मत दिएको?
आफ्नो भनाइ सक्नु पर्यो मान्य सदस्य।
सभामुख मसित सकियो। अन्तिममा भनिएको छ, लोकतन्त्रका संवाहक सम्पूर्ण राजनैतिक दल, अथक योद्धा, राष्ट्रसेवा कर्मचारी, सुरक्षा निकाय, किसान, मजदुर, उद्योगी, व्यवसायी, नागरिक समाज आदिलाई विकासको लागि अपिल गरिएको छ। तर सोभिउ विद्यार्थी, मजदुर, किसान, महिला लगायतका जनवर्गीय र पेसागत सङ्गठनलाई संविधानको धारा 17 ले प्रदान गरेको स्वतन्त्रताको हकलाई समेत कुण्ठित गरी प्रतिबन्ध लगाउने घोषणा यो कहाँको लोकतन्त्र हो? विरोधाभास भएन र सभामुख महोदय? सरकारले एकातिर संविधान संशोधनको प्रसङ्ग उठाउँदै बहस पत्रको कुरा गरेको छ, अर्कोतिर संशोधन कुन विषयमा हो, केमा हो भन्ने कुरा केही बोलेको छैन। जिरो पत्रमा बहस हुन्छ र? सरकार आफै झन्डै 2/3 छ, हरेक कुराहरू संसदबाट नै छलफल गरी सजिलै पास गर्न सक्छ, तर पनि सरकारले किन अध्यादेशको सहारा लिनु पर्यो? यो देख्दा कतै सरकार सर्वसत्तावादतिर उन्मुख हुन लागेको त होइन भन्ने आशंका देखिन्छ। कानुनी शासन, पारदर्शिता र जवाफदेहिता लोकतन्त्रका आधारभूत कुराहरू होइनन् र सभामुख महोदय? लास्टमा एउटा कुरा छ, राष्ट्रिय गौरवका आयोजनाहरूको बारेमा यो नीति कार्यक्रमले नबोलेको देखियो। यस्तै गौरवको योजनामध्ये सालझन्डी धोरपाटन सडक अझै पनि सम्पन्न हुन सकेको छैन। त्यस्तै मध्य पहाडी लोकमार्ग, कालीगण्डकी करिडोर, उत्तर दक्षिण जोड्ने, चीन र भारतलाई जोड्ने सडक बजेट विनियोजन गरी यसै आर्थिक वर्षमा सम्पन्न गरियोस् र म सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अन्तमा यो नीति तथा कार्यक्रम सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समानुपातिक समावेशी व्यवस्थाप्रति उत्तरदायी छ कि छैन र संविधानमा लेखिएको समाजवाद उन्मुख भन्ने जुन एउटा सिद्धान्त छ त्यसमा आधारित भएर हो कि होइन, म सरकारलाई प्रश्न गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।